अब हेर्नुहोस्, आउने दिनमा तपाईँले गरेका, तपाईँले बोलेका, मेयर साहेबले बोल्नुभएका, मेयर साहेबले गर्नुभएका कुराहरूको जनताले मूल्याङ्कन गर्छन्, त्यसमा दुई मत छैन। आउने दिनमा यसको राम्रोसँग लाहान नगरपालिकाका जनताले मूल्याङ्कन गर्छन्, आफ्नो दृष्टि देखाउनेछन्। तर एउटा कुरा म तपाईँलाई अलिकता जोड्न चाहेँ, भर्खरै सम्पन्न आसन्न निर्वाचनको केही दिन अगाडि मात्रै तपाईँ घन्टीतिर जानुभयो, साँच्चीकै तपाईँ पार्टी प्रवेश गर्नुभयो हो उपमेयर साहेब?
हेर्नुहोस्, यहाँ देश अहिले हाम्रो जर्जर अवस्थामा छ। म पनि एउटा युवा हुँ। मैले पहिला नै भने, म रविजी र हाम्रो आदरणीय प्रधानमन्त्रीजीलाई मैले भेट्न दुईपल्ट मौका पाएँ। मैले आफ्नो कुरा प्रष्ट रूपमा मैले राखेको छु। के राखेँ भने तपाईँहरू फोटो पनि मेरो हेर्नुभयो होला, जनकपुरमा जुन आमसभा थियो त्यो दिन पनि मैले उहाँसँग दुवैजनालाई बिचमा राखेर मैले भनेको छु। म एउटा लाहान नगरपालिकाको बहालवाला नगर उपप्रमुख हुँ। अहिले पनि मेरो कार्यकाल बाँकी छ। म एउटा मधेस आन्दोलनबाट जन्मेको व्यक्ति हुँ र म संहिता पक्षधर हुँ, समावेशी पक्षधर हुँ। त्यसमा तपाईँहरूको धारणा के छ आजको यो आमसभामा क्लियर गरिदिनु पर्यो। तपाईँ विचार गर्नुभयो होला, आदरणीय प्रधानमन्त्रीजीले जनकपुरको आमसभामा दुइटै कुरा क्लियर गरेको छ। त्यो मेरो प्रश्न थियो त्यहाँको, है। त्यहाँ लाहानका दुई चारजना साथी अझै मैले लिएर गएको थिएँ। त्यो संहिताको विषयमा क्लियर गर्नुभएछ आदरणीय प्रधानमन्त्रीजीले, समावेशीको विषयमा क्लियर गर्नुभएको छ। काठमाडौँ घुम्न जानुपर्छ, पशुपति दर्शन गर्न जानुपर्छ, अधिकार माग्न जानु पर्दैन भन्ने कुरा उहाँले क्लियर गर्नुभएछ। त्यो मैले सोधेको प्रश्न त्यो जनकपुरको होटलमा जुन गायत्री निवासमा बस्नुभएको त्यहाँ चेम्बरमा मैले सोधेको प्रश्नको जवाब उहाँ जनकपुरको आमसभामा दिनुभयो त्यही दिन।
उद्घोष सभामा दिनुभयो।
तर त्योबाट मैले प्रभावित भएँ, अझ उहाँको फ्रेन्ड म भएँ र त्यो उहाँको जुन सोच, उहाँको भिजन, जुन उहाँको दूरदर्शिता र जुन नेपालप्रति देशप्रतिको माया देखेर मैले सहयोग गरेँ। तर रह्यो प्रवेशका कुराहरू, प्रवेशको कुरामा तपाईँ सुन हो,
होइन, यो माया देखेर बालनजीको विचार देखेर तपाईँ जानुभयो कि अगाडि नै एउटा ज्योतिषी जस्तो त्यहाँ अब उपेन्द्र यादव हार्छ, मधेसमा जसपाको पत्ता साफ हुनेवाला आकलन गरेर तपाईँ हतार हतार गरेर
होइन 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 हेर्नु, म त्यो मूल्याङ्कन गर्ने चुनावभन्दा पहिला जसपाको अन्य पार्टीको यो हालत हुन्छ भन्ने म को हो विश्लेषण गर्ने?